नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
आत्माहरू यो संसारबाट यदि पार भएका छैनन् भने उनीहरूले चाहेको केही पुरा नभएर वा उनीहरूको मन शान्त नभएर त्यसरी अड्की बस्छन् भन्छन्। त्यस्तै खालको एउटा डर लाग्दो घटना रहेको छ आजको श्रृङ्खलामा, जहाँ एउटा आत्माको इच्छा निकै हृदय विदारक खालको हुन्छ। साथै भूकम्प गएपछि कता के क्षति भएको छ भनी हेर्न जाँदाको अर्को घटना। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 485 श्रृङ्खलामा दुई डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम अन्जिला। अहिले त म जापानमा बस्छु। नेपालमा चाहिँ मेरो घर काभ्रेमा हो। मैले धेरै डर लाग्दा घटनाहरू भोगिसकेकी छु, तर म मामा घर जाँदा जे भोगेँ त्यो चाहिँ अहिले सोच्दा पनि डर लागेर आउँछ। कुरा 2072 सालको हो, जब नेपालमा ठुलै भूकम्प गएको थियो। त्यो बेलामा मेरो मामा घरतिर धेरै नै असर गरेको थियो। मामा घरभन्दा अलि पर एउटा ठाउँ छ, काठमाडौँबाट जाँदा 2 घण्टा लाग्थ्यो। भूकम्प गएको यस्तै 3 हप्तापछि त्यो ठाउँतिर कतिको असर गरेछ भनेर हेर्न जाने भनी सल्लाह गर्यौं। हामी चारजना, मेरो बुबा, आमा, म र भाइ, बेलुकाको 5 बजेतिर घरबाट निस्कियौँ। हुन त अरू बेला हामी अलि छिट्टै निस्किन्थ्यौँ। त्यति बेला चाहिँ उही ठाउँमा धेरै क्षति भएको भनेर खबर सुनेकोले अनि मामा घर पनि जाने है त भनेर एक्कासी योजना बनाएका थियौँ। त्यसैले हामी ढिलै भए पनि जाउँ न त भनेर त्यसरी गयौँ। हामी जाँदै गर्दा बाटोमा पनि धेरै घरहरू भत्किएका देख्यौँ। त्यो हेर्दै जाँदा झन अलि राति नै भयो। हामी जाने बाटोमा एउटा बजार आउँथ्यो। त्यहाँ हामीले देख्यौँ कि लगभग सबै घरहरू पुरै नमज्जाले ढलेका छन् भने। त्यहाँ कति मान्छेहरूले भन्दै थिए कि ती घरका धनीहरू पनि धेरै नै पुरिएका छन् भनेर। मलाई त्यो सुन्दा धेरै नै मन चिसो भयो। लाग्दै थियो कि मेरो आफ्नै मान्छेलाई केही भएको होस् भनी। त्यहाँ एकैछिन हेरेर हामी आफ्नै बाटो लाग्यौँ। त्यो बजारबाट त्यस्तै आधा घन्टा जस्तोमा मामा घर पुगिन्थ्यो। त्यहाँदेखि त हामी हिँड्दै हिँड्दै वरपर के कस्तो भएको छ भनी हेर्दै नै जाँदै थियौँ। यता उता त्यसरी हेर्दा हेर्दै रातिको 8 जस्तो बजिसकेको थियो। हामीलाई लिन भनेर मामा आउनु भएछ। अनि मामा आउनु भएपछि हामी मामासँगै गयौँ। हामी जाँदै गर्दा एउटा ठुलै रुखको मुनिबाट जानुपर्ने थियो र त्यही छेउमा एउटा ठुलो चौतारा पनि थियो। त्यो चौतारामा पुगिने बित्तिकै मलाई किन हो किन त्यही चौतारामा बसिरहँ जस्तो लागिरहेको थियो। तर अबेर भइसकेकोले थप बस्ने त कुरै थिएन। तर पनि उही चौताराले चुम्बकले फलाम तानेको जस्तै गरी मलाई तानिरहेको झैँ लाग्दै नै थियो। त्यही भएर म उही चौतारा वरपर हेरी हिँडिरहेँ। चौतारा कटेर अघि बढी चौतारालाई पछाडि छाड्दा पनि चौतारातिरै हेरिरहन मन भयो। यसरी कहाँ हुन्छ, अब अगाडि जानुपर्छ भनेर म सबैजनासँगै जाँदा पनि मलाई किन किन पछाडि छुटिँदै गइरहेको त्यो चौतारातिरै फर्किएर हेरौँ हेरौँ जस्तो लागि नै रह्यो। मैले त्यसैले एकचोटि फर्किएर चौतारातिर हेरेँ। उही चौतारा जसलाई कटेर हामी आएको थियौँ, जता कोही पनि थिएन। अब मैले त्यसरी फर्की त्यो चौतारातिर हेर्दा भने मैले एउटा केटी मान्छे उभिएर हामीतिरै फर्की हेरिरहेको जस्तै देखेँ। अघि नसम्म त त्यो केटी त्यहाँ थिएनन्, अब कसरी आइन् मलाई थाहा भएन। तर हामी हिँड्दै गएपछि हाम्रो पछि पछि आई चौतारामा उभिएर हामीतिर हेरेकी हो कि भन्ने मैले सोचेँ। हेर्दा त्यस केटी कोकी कोकी रुँदै गरेको जस्तो लाग्दै थियो। मैले अनि तुरुन्तै मामातिर फर्किएर मामालाई भने, त्यता को केटी मान्छे रुँदै जस्तो छे, किन होला है भनेर। तर मैले त्यो प्रश्न गर्दा मामा अनि आमा र बुबा उहाँहरू उहाँकै कुरा गर्दै हिँड्दै हुनुहुन्थ्यो। त्यसैले मेरो प्रश्न कसैले सुन्नु भएन, कसैले वास्तै गर्नु भएन। मैले फेरि मामा मामा भनी बोलाएपछि मामाले हजुर भान्जी जाउँ जाउँ ढिलो भइसक्यो भन्नुभयो। मेरो प्रश्न सुन्नु नै भएन। त्यसैले मैले कोही पागल भएकी महिला होलिन् भनेर टारिदिएँ। हामी मामा घर पुगेपछि सबैजना गफ गर्न लाग्नुभयो।
धेरै पछि कजनहरूसँग मेरो भेट भएको थियो। त्यसैले सबैजना बसी खाना खाइवरी दाई भाइ दिदीबहिनी सबैजना सँगै भई गफ मात्रै गरिबस्यौँ। त्यसरी गफ गर्दा गर्दै रातिको 2 बज्न लागिसकेको थियो। सुत्नको लागि भने हामी एउटा सानो छापर जस्तो सानो कटेज जस्तो सानो घर झैँ त्यहाँ जानु पर्यो। म र मेरो एउटा कजन गएर सुत्ने तर्खर गर्यौँ। मेरो कजनलाई सजिलै निन्द्रा लाग्दो रहेछ, त्यसैले उनी पुग्ने बित्तिकै निदाइहालिन्। मामा घरमा भने त्यस्तो कटेज जस्तो सानो छाप्रो मामा घर परिसरभरि छरिएका थिए। त्यसैले पाहुनाहरू धेरै आए भने त्यहीँ सुत्ने गर्थ्यौँ। त्यही भएर म अनि मामा घरकै बहिनी मेरी कजन हामी त्यसरी एउटा कटेज झैँ सानो छाप्रोमा सुत्न गएका थियौँ। मेरी कजन निदाइसकेकी कारण म एक्लै पल्टी नै रहेको थिएँ। मलाई भने एकदम छटपटी भइरहेको थियो। म पल्टिएर निदाउने प्रयास गर्दै गर्दा उही बेलुका देखेको सबै भत्किएका घरहरू नै याद आइरहेका थिए। अनि एक्कासी मेरो दिमागमा उही चौतारामा देखेको केटी झलझल्ती सम्झिन थाले। बिचरी पागल नै थिइन् होली, नत्र किन त्यसरी त्यहाँ उभिएर रोइरहन्थिन् भनी मैले आफैसँग कुरा गरेँ। भन्न त मैले मामाहरूलाई आमाहरूलाई पनि भनेको हो, तर सबैजना आफ्नै ध्यानमा हुनुहुन्थ्यो र मेरो कुरा सुन्नु भएन भनेर त्यो केटीलाई मैले केही पनि मद्दत गर्न सक्दिन थिएँ भनेर मेरो मनलाई मैले सम्झाउन खोजेँ। किनभने भत्किएका ती घरहरू र त्यो घरहरूमा परेका मान्छेहरू र उनीहरूको असर पुगेका परिवारहरूकै बारेमा मेरो मन घुम्दै थियो, मन डुल्दै थियो, मलाई दयाको भाव जाग्दै थियो। त्यही भएर म सुत्नै सकिनँ। त्यस्तै कुराहरू मनमा आइ नै रहे। म त्यसरी सुत्ने प्रयास गर्दा गर्दै मैले झ्यालमा कसैले ढकढकाएको जस्तो सुने। सानो छाप्रो जस्तो कटेजको त्यो कोठा हाम्रो टहरामा को आएछ भनेर मैले सोचेँ। कसैले बाहिर बोलाएको पनि हो कि नसुनेको पो हो कि मैले भनेर मैले पहिले त झ्यालबाट बाहिर हेर्न खोजेँ, तर बाहिर कसैले नदेखेपछि त्यो कटेजको ढोका खोलेर म बाहिरतिर हेरेँ, तर बाहिर पनि कोही थिएन। यति राति कसले जिस्कायो वा किरा ठोकियो झ्यालमा भनेर म सोच्दै फेरि पल्टिन गएँ। छेउै कि मेरी कजन बहिनी भने मजाले निदाइ नै रहेकी थिइन्। कस्तो आनन्दले निदाउन सकेकी यिनी भनी म फेरि पल्टिएँ। त्यसपछि पल्टिँदा पल्टिँदै बल्ल निदाउन सकेँ, तर म झसङ्ग भएर फेरि बिउझिएँ। उठ्दा त म पसिना पसिना भइसकेकी रहेछु। घडी हेर्दा 3:30 जति मात्रै बज्दै थियो। त्यो बेला उठ्दा मलाई अत्यन्तै अनौठो कुरा भयो। मलाई किन हो किन कुनै बच्चाको यादले साह्रै मन पोल्दै थियो, तर को बच्चोको याद भनेर भने मैले बुझ्नै सकिरहेकी थिइनँ। मेरो भाइ पनि ठुलै थियो। हाम्रो परिवारमा त्यस्तो कोही बच्चो पनि थिएन, न मामा घरमा त्यस्तो कुनै थिएनै वा कुनै त्यस्तो सानो नातेदारको बच्चो मेरो मनको नजिक थियो नै। सबैजना हुर्की बढिसकेका थियौँ, तर पनि मेरो मनमा भने कुनै बच्चोको याद आफै आइरहेको थियो। मुटु भत भत पोलेर अत्यन्तै धेरै रुन मन लागिरहेको थियो। त्यो भानलाई दबाएर म फेरि सुत्न खोजेँ। पल्टिँदा पल्टिँदै फेरि निदाएछु, तर मलाई के थाहा कि त्यो निदाएपछि सिधै एक हप्तापछि मात्रै म बिउझिन्छु भनेर। अर्थात् त्यस रात पछिको समयको एक हप्तासम्मको केही पनि याद मलाई छँदै छैन। म उठेको ओरेको त्यसपछिका 7 दिन मेरा नातेदारहरूले मलाई भनेपछि मात्रै मैले बुझेको, मलाई यादै छैन, दिमागमै छैन। भोलिपल्ट बिहान म सँगैकी कजन त सबेरै उठी त्यो छाप्रो झैँ कटेज घरबाट निस्किहाली मामाहरू कहाँ गएछिन्। तर म भने बिहान ढिलैसम्म पनि नउठ्दा मेरो भाइ मलाई उठाउन आएछ। उसले भनेअनुसार मलाई उठाउन ऊ आउँदा म निन्द्रामै रोइरहेकी थिएँ रे। उसले के भयो दिदी भनी बोलाउँदा म त सुक्क सुक्क रोइ नै रहेछु, केही पनि उत्तर नदिई रोइ नै रहेको। मैले अघि न भनेको झैँ मलाई यी त सबै केही पनि यादै छैन। मेरो भाइले सुनाएको यो मलाई। त्यसपछि भाइले दिदीलाई के भएछ, रोइ मात्रै रहनु भएको छ भनेपछि सबैजना परिवार त्यहाँ आउनुभयो। अनि त्यता आए मलाई उहाँहरूले के भयो नानी भनी सोध्नु हुँदा पनि मैले केही उत्तर नै नदिई अझ बेसरी रोइ मात्रै बसेछु। त्यसपछि त मैले दुई शब्दहरू मात्रै भन्न थालेँ रे, मेरो बच्चा भनेर। जसले मसँग जे कुरा गर्न खोज्दा पनि म चाहिँ मेरो बच्चा मेरो बच्चा भन्दै रोइ मात्रै रहन्थे रे।
म कुनै बच्चालाई मात्रै खोजिरहेकी थिएँ रे। यताउता हेरेको जस्तो गरी मात्रै रहन्थे। मेरो बच्चा मेरो बच्चा भन्दै रोइ नै रहन्थे रे। त्यहाँपछि मलाई 3 दिन त ज्वरो आएर खाना पनि नखाने, उही मेरो बच्चा मेरो बच्चा भनी घरिघरि रोइ मात्रै रहने, त प्राय जसो टोलाएर नै दिन कटाई बस्ने, त्यो पनि पलङमा लडिरही पल्टिरही कटाउने। यसरी 3 दिन ज्वरो आइ नै कटाएछु। म बिरामी भएको खबरले छुट्टिएर बस्नु भएको कान्छो मामा पनि भेट्न आउनु भएछ। उहाँ चाहिँ धेरै नै देउता बस्ने गर्नुहुन्थ्यो। उहाँको शरीरमा बेला बखत देउता चढिहाल्नुहुन्थ्यो। म बसेको कोठामा उही कान्छो मामा आउनु हुने बित्तिकै, कोठाभित्र उहाँ छिर्नु हुने बित्तिकै त मेरो कान्छो मामा त बेसरी थरथर्ती काँपी पो हाल्न थाल्नु भएछ। उहाँले त अनि ठुलो ठुलो स्वरमा,
त यहाँ किन आइस, त किन आइस यहाँ,
यस्तो भनेर बेसरी उफ्री उफ्री दौडिएर मलाई समाउन पो आउनु भएछ। सबैजना त अनि आत्तिँदै मलाई मामाबाट टाढा लग्नु भयो रे। त्यहाँपछि मेरी आमा र बुबाले मलाई त झाँक्री कहाँ देखाउन लग्नु भएछ। कान्छो मामाले नै यो झाँक्री कहाँ लगिहाल्नु भनेर सुझाव दिनुभएको रे। र उहाँ झाँक्रीले भनेछन् कि चौतारामा डुलिरहेको केटीको आत्माले भेटेको छ भने। अर्थात् मैले त्यो चौतारामा देखेको त एउटी केटीको आत्मा पो रहेछ र मलाई उसैले समातेको रहेछ। खासमा उनको सानो बच्चोलाई भूकम्प आउँदा घरले पुरेको रहेछ। आफ्नो सानो बच्चोलाई एकैछिन घरमा राखेर बाहिर लुगा धुँदै गर्दा आफ्नै आँखा अगाडि घर भत्किएर बच्चालाई पुरेपछि त्यो कुरा सहन नसकेर त्यसको 2 दिनपछि त्यस आमाले पनि आफ्नो ज्यान लिएकी रहेछिन्। झाँक्रीले भनेअनुसार मेरो डगमग डगमग गरेको ग्रह त्यस्तो अवस्थाको ग्रह भएको कारण त्यसरी आत्माले मलाई समाएको रहेछ। तर ग्रह डगमगिए तापनि ग्रह त्यस्तो बिग्रिएको पनि रहेनछ। साथै मेरो कान्छो मामाले पनि म भित्र कुनै आत्मा छ भनेर बुझ्नु भई हटाउने प्रयास उहाँको तर्फबाट पनि गर्नुभएकोले ठुलो घटना घट्न नसकेको रे। नत्र त्यसरी आत्माले समातेपछि धेरै नराम्रो घटना घट्न सक्थ्यो रे। जसरी त्यो आत्मा बितेको थियो त्यसरी नै मलाई पनि लिजान सक्थ्यो रे। म बल्ल त्यसरी मलाई आत्माले समाएको एक हप्तापछि मलाई अलि होस आएको। म त त्यो हाम्रो मामा घरको कटेज झैँ छाप्रोमा सुतेको पहिलो राति नै झ्यालमा ढकढकाएर उठेपछि फेरि सुतेको र त्यो सुतेपछि फेरि झसङ्ग भई उठ्दा मेरो मनमा कुनै बच्चोको याद आएको झैँ मैले जुन महसुस गरेकी थिएँ, मामा घरको याद भनेको त्यो मात्रै थियो। अर्थात् एक हप्ता अगाडिको त्यो रातिको त्यो सानो याद मात्रै, त्यसपछिको त केही पनि मलाई यादै थिएन। म त्यसरी एक हप्तापछि निको भए तापनि म अझ एक महिना जति त टोलाको टोलाइ गर्ने एकदम गाह्रो भइरहने यस्तो खालकी भएकी थिएँ। बल्ल बिस्तारै बिस्तारै पुरै ठिक भएकी। यो घटना सम्झँदा डरसँगै मलाई एकदम नरमाइलो पनि लाग्छ। बिचरी एउटी आमाको मन कति धेरै छिया छिया भएको रहेछ त्यसरी आफ्नै बच्चा आफ्नै आँखा अगाडि पुरिएर मरेको देखेपछि। त्यो भूकम्पमा त्यसरी ज्यान गुमाउनेहरू कति यसरी भड्किएर बसेका थिए होलान् त्यो समय। भगवानसँग त्यसपछि मैले बेला बेला यो प्रार्थना गर्न थालेकी थिएँ कि जति पनि भूकम्पमा मरेका आत्मा छन् सबै पार भइजाउन् भनी। यो घटना सम्झँदा अहिले पनि त्यो बेला रुमल्ली त्यही चौतारामा उभिरहेकी त्यस महिला, त्यस आमाको आत्मा सम्झिन थाल्छु। दोस्रो श्रोता, मेरो नाम सेरा बराइली, म पोखरादेखि। आज म तपाईहरूलाई म आफैसँग बितेको घटना सुनाउन जाँदैछु। मेरो बिहे भइसकेपछिको घटना हो यो। मेरो बिहे सन् 2022 अर्थात् 3 वर्ष अगाडि भएको थियो। अनि म चाहिँ मेरो श्रीमानको दोस्रो श्रीमती हुँ। मेरो श्रीमानको पहिलो श्रीमतीबाट एउटी छोरी छिन्। मेरो श्रीमान धेरै पहिले 17 वर्षको हुँदा नै उहाँलाई घरबाटै मागी विवाह गराइदिनु भएको रहेछ। श्रीमानले उहाँको त्यस पहिलो श्रीमतीलाई अनि उहाँले पनि श्रीमानलाई दुवैजनाले एक अर्कालाई धेरै नै माया गर्नुहुन्थ्यो रे। बिहे भएको केही समयमै उहाँको पहिलो श्रीमतीलाई 81 टिबी अर्थात् ट्युबरक्लोसिस क्षय रोग लागेछ। त्यसैले राम्रो उपचार नपाएपछि उहाँ बित्नु भएछ।
मेरो श्रीमानको नाम चाहिँ राम। त्यसरी आफ्नै श्रीमती बितेको बेला पनि उहाँले भने आफ्नै श्रीमतीलाई देख्न पाउनु भएनछ। कारण थियो उहाँ वैदेशिक रोजगारीको लागि भनी बाहिर जानु भएकोले। यता आफ्नो घरमा भने मेरो श्रीमान रामकी त्यस पहिलो श्रीमती अन्तिम सास लिँदासम्म पनि उहाँलाई नै खोजिरहनुहुन्थ्यो रे। मेरो श्रीमानलाई नै हेर्न खोज्नुहुन्थ्यो, अन्तिम विदाई गर्न खोज्नुहुन्थ्यो। तर कम्पनीले छुट्टी नै नदिएको कारण श्रीमानले आउने प्रयास गर्न खोज्दा खोज्दै पनि आउन सक्नु भएनछ। उहाँको त्यस पहिलो श्रीमतीले यतिसम्म श्रीमानलाई कुर्नु भएको रहेछ कि, यतिसम्म श्रीमानलाई याद गर्नु भएको रहेछ कि अन्तिम सास लिने समय पनि श्रीमानकै फोटो छातीमा टाँसी टाँसी बित्नु भएको रहेछ उहाँ। त्यसरी उहाँ बित्दा भने उहाँहरूको छोरी मात्रै 8 महिनाकी थिइन्। त्यसको झन्डै 10 वर्षपछि मेरो विवाह उहाँ रामसँग भयो अनि आएँ म उहाँको दोस्रो श्रीमती भएर। म बिहे गरेर आइसकेपछि भने मसँग यस्तो घटना घट्यो जुन सम्झँदा डर पनि लाग्छ, साथै मेरो मन भावुक पनि हुन्छ। हामी पोखरामा एउटा कोठा भाडामा लिएर बसेका थियौँ। कुरा सन् 2022 को हो। बिहे भएको केही हप्ता मात्रै हुँदै थियो। बिहे भएर म मेरो श्रीमान रामसँग बस्न थालेदेखि मलाई साह्रै अनौठो मात्रै लागिरहन्थ्यो। त्यस्तो खालको अनौठो महसुस त मैले जिन्दगीभर गरेकी नै थिइनँ। कोठामा म एक्लै हुँदा पनि एक्लै नभएको जस्तो, श्रीमान र उहाँकी छोरीसँगै हुँदा पनि हामी तीनजनाको साटो अरू पनि सँगै छन् जस्तो लाग्थ्यो। अनि मेरो श्रीमान राम जब घरदेखि कामको लागि जानुहुन्थ्यो र मेरो त्यस सौतेनी छोरी पनि जब स्कुलतिर जान्थिन्, तब घरमा म एक्लै भएपछि भने मलाई एक्कासी डर लागेर आउँथ्यो, आङ नै चिसो भएर आउँथ्यो। मैले यी सबै महसुस गरे तापनि मैले यो एक्कासी आउने डरतिर त्यस्तो धेरै ध्यान भने नदिई केही होइन होला, बिहे भएपछि फेरिएको माहौलले गर्दा मात्रै त्यस्तो लागेको होला भनेर म आफ्नो काममा मात्रै ध्यान दिएर नै दिन कटाउँदै थिएँ। तर पनि त्यो मेरो छेउमा कोही रहेको जस्तो, मलाई नै हेरिरहेको छ जस्तो महसुस भने भइ नै रहन्थ्यो। म कोठाको एउटा टेबलमा बसिरहेको छु भने मेरो छेउमा नै कोही उभिएर मलाई नै हेर्दैछ जस्तो लागि नै रहन्थ्यो। यस्तो खालको महसुस त मैले बिहे गरेर आएको त्यो 3 हप्ताभरि भइ नै रह्यो। अझ म जब काम सकाएर ढल्किन्थेँ अनि जब मेरो श्रीमान राम कामदेखि आउने समय हुन्थ्यो, ठ्याक्कै तब म जति नै गहिरो निन्द्रामा भए तापनि मेरो श्रीमान राम घर आइपुग्नुभन्दा केही सेकेन्ड अगाडि मात्रै मलाई घचघचाउँदै कसैले उठाएको जस्तो मैले महसुस गर्थेँ। त्यस्तो धेरैचोटि भयो। म झसङ्ग भई बिउजिन्थेँ अनि केही सेकेन्डपछि राम ढोका ढकढकाउनुहुन्थ्यो। एउटा दिन पनि त्यसरी नै म घरको काम सकाएर सुतिरहेकी थिएँ। मेरो निन्द्रा पातलो हुँदै थियो। म बिउजिन लाग्दै थिएँ क्यारे, तर अझै आधा निन्द्रा अवस्थामा नै थिएँ। त्यत्तिकैमा मैले कोही सेतै लुगा लगाएकी, टाउकोमा पनि सेतै सलले ढाकेकी त्यस्ती महिला ढोकादेखि हिँड्दै हिँड्दै आई मेरो पलङको छेउमा बसेकी मैले देखेँ। अनि मेरो हात सट्ट उनले समाइन्। यस्तो चिसो हात थियो कि त्यो हात समाएको चिसोले गर्दा म त झसङ्गै भई बिउझिएँ। अनि भर्खरै त्यो केटी जता बसेकी थिइन् त्यहीँतिर पनि डस्ना दबिएको जस्तै देखेँ, मानौ कि साँच्चै कोही आइ बसेकै थियो। मलाई त अनि यस्तो डर लाग्यो कि डरले म त जुरुक्कै उठेर कोठाको अर्को कुनामा पुगेछु। मेरो श्रीमान राम पनि म त्यसरी बिउझिएको केही सेकेन्डमै अरू बेला जस्तै गरी घर आइपुग्नुभयो। मैले त्यस अघिसम्म त्यसरी कहिल्यै केटीलाई देखेकी भने थिइनँ। त्यसैले म त अनि बिरामी नै परेछु। श्रीमानले पनि के भयो तिमीलाई भनेर सोध्नुहुँदा मैले सुरुमा त केही होइन मात्रै भने, तर त्यसपछि बल्ल मैले उहाँलाई मलाई यस्तो यस्तो हुन्छ अनि यसरी आज त कुनै महिलालाई नै देखेँ भनेर सबै कुरा सुनाएँ। त्यो सुनेर मेरो श्रीमानले त मलाई गाली नै गर्नुभयो, सुरुमै किन नभने कि यस्तो कुरा भनेर। त्यसपछि मलाई एउटा जान्ने कहाँ उहाँले लिएर जानुभयो अनि जान्नेले पनि मलाई एकैछिन हेरिवरी यस्तो कुरा भन्नुभयो कि त्यो सुनेर मेरो श्रीमान त आँखाभरि आँसु लिई उभि मात्रै रहनुभयो। मलाई पनि नरमाइलो लाग्यो, तर डर पनि लाग्यो।
जान्नेले के भन्नुभयो भने मेरो श्रीमानको दोस्रो विवाहको दिनदेखि नै, अर्थात् मेरो विवाहको दिनदेखि मेरो वरपर साँच्चै एउटी महिला घुम्न थालेकी रहेछिन्। त्यो अरू कोही नभएर मेरो श्रीमानको पहिलो श्रीमतीको आत्मा पो रहेछ। साँच्चै मैले कोठामा अरू कोही छ भनेर जुन महसुस हुन्थ्यो त्यो भएको बेला उही आत्मा नै कोठामा मेरो छेउमा हुँदो रहेछिन्। अनि म साँझ सुत्दा मलाई सधैँ उठाइरहने पनि उनैले रहेछ। किन त्यसरी उनी अझै यतै बसिरहेकी भनेर रामले जान्नेलाई सोध्नुहुँदा दोस्रो श्रीमती अर्थात् मलाई रामको अनि छोरीको हेरविचार गर्नु भन्न बसेकी रे। अझ त्यति मात्रै नभई ती समस्त 10 वर्षसम्म पनि मेरो श्रीमानको जेठी बुढीको आत्मा श्रीमानकै वरपर घुमिरहेकी रहेछिन्। आफ्नो श्रीमान र छोरीको रक्षा गरी नै रहे। आफ्नो श्रीमान अनि बच्चाको निकै पीर मनमा लिई उनी बितेकीले त्यसरी उनको आत्मा त अझै यतै रहेछ, तिम्रै वरपर घुम्दै रहेछ राम, तिमीले महसुस गर्न नसकी तिम्रै दोस्री बुढीले महसुस गरिन् भनेर जान्नेले सुनाए। त्यस्तो सुनेपछि त अझै पनि उनको आत्मा यतै अड्किएको रहेछ भनेर रामले पनि बुझ्नु भएपछि उहाँकी त्यस पहिलो श्रीमतीको आत्माको लागि भनेर फेरि राम्ररी पूजाहरू गरियो। जान्नेले पनि पूजा राखिए राम्रो भनेर सल्लाह दिएका कारण त्यसरी पूजा गरिएपछि भने मैले बिहेपछि एक्लै हुनै नसकेको जुन महसुस गर्न थालेकी थिएँ त्यो भान नै हुन छाड्यो। त्यस्तो कुनै खालको आभास पनि हुँदै भएन। अर्थात् साँच्चै मेरो श्रीमानको मृत पहिलो श्रीमतीकै आत्मा मेरो वरिपरि हर पल हर क्षण बस्ने रहेछ र त मैले कहिल्यै पनि एक्लो महसुस नै गर्न नसकेकी। उनको छोरी अहिले त 13 वर्षकी भइसकिन्। मेरी छोरी जस्तै गरी पाल्दै आइरहेकी छु। कस्तो धेरै माया रहेछ रामको पहिलो श्रीमतीको, आफ्नो छोरीप्रति मात्रै होइन कि आफ्नो बुढाप्रति पनि उस्तै। र त त्यसरी 10-10 वर्षसम्म पनि आत्मा भई कुनै गार्डियन एन्जल जसरी बसी नै रहेकी, वरपर डुली नै रहेकी। नभई किन आफ्नो बुढा र छोरीलाई अर्की आएकी श्रीमतीले माया गरेकी छे छैन हेर्न, त्यसरी निहाल्न परीक्षा लिन झैँ मेरो वरपर पनि बसी नै रहन्थिन् र मलाई हानि नोक्सानी पुर्याउनु पर्ने त्यस्तो पनि गरेकै होइन। आफ्नो श्रीमान अनि छोरीको भलो मात्रै चिताउने रहेछिन् उनले। माया भन्ने चिज पनि साह्रै अनौठो हुने। अहिले पनि उनलाई सम्झँदा एकैछिन मन पोलेर आउँछ।